साथीहरू, आज पनि आइसकेको छु म तपाईहरुको लागि नयाँ नयाँ टेक न्युज लिएर। म नवीन, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेपाली फास्टेकमा। यदि साथीहरू तपाईहरु हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, एकदम फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा भएको घन्टीलाई पनि प्रेस गरी अलमा सेलेक्ट गर्नुहोला। ल त साथीहरू, अब टेक न्युज सुरु गरौँ है त। दुई नो साथीहरू, हाम्रो दाजुको देशमा यो त अब कम्प्युटर लिनको लागि सरकारलाई एक्सप्लेनेसन चाहिन्छ। तपाईहरुलाई थाहै होला नर्थ कोरियाको रुल्स एन्ड रेगुलेसन त्यहाँ कति कडा नियम छ भनेर। हाम्रो अर्को न्युज रहेको छ साथीहरू एनसेलबाट। एनसेलले साथीहरू हालैमा एउटा एनसेल ग्रिन पार्क बनाउने निर्णय गरेको छ। यो पार्क साथीहरू काठमाडौँको लैनचौर वार्ड नम्बर 26 मा हुने छ। साथीहरू, यो सिम्पली एउटा ग्रिन पार्क मात्र होइन साथीहरू, यसमा तपाईहरु पाउन सक्नुहुन्छ प्लेग्राउन्ड्स जस्तै फुटबल प्लेग्राउन्ड, बास्केटबल कोर्ट र यस्तै साथै व्यायाम गर्न सक्नुहुन्छ र साथै यो पार्कमा बच्चाहरूको लागि खेल्ने सामग्री पनि हुनेछ। हाम्रो नेक्स्ट न्युज रहेको साथीहरू पब्जीबाट। साथीहरू, तपाई पनि यदि पब्जी लभर हुनुहुन्छ भने तपाईको लागि एउटा नयाँ खबर छ। पब्जी डिजाइनर क्राफ्टन कम्पनीले साथीहरू अब यो पब्जीको एउटा सक्सेसर अर्थात् पब्जी 2 ल्याउने भनिएको छ। नयाँ नयाँ ग्राफिक्सहरू तपाई यसमा पाउन सक्नुहुन्छ। हाम्रो नेक्स्ट न्युज रहेको साथीहरू कार। अब यो एप्पल पनि कार ल्याइरहेको छ, शाओमी पनि कार ल्याइरहेको छ, इभन हुवाई पनि कार ल्याउँदैछ। त्यसैले साथीहरू अप्पो मोबाइल कम्पनीले पनि आफ्नो कार ल्याउने भनिएको छ साथीहरू, त्यो पनि फुल्ली इलेक्ट्रिक। अब स्यामसङ कार सुन्न बाँकी छ। हाम्रो अर्को न्युज रहेको छ साथीहरू हुवाईबाट। चाइनिज कम्पनी हुवाईले साथीहरू अब 6G test गर्ने भनिएको छ साथीहरू। 6G test गर्नको लागि साथीहरू हुवाई कम्पनीले आफ्नो सेटेलाइट अन्तरिक्षमा पठाउने भनिएको साथीहरू। अब यो केही समयपछि हुवाई कम्पनीले आफ्नो सेटेलाइट अन्तरिक्षमा पठाएर 6G test गर्ने भनिएको छ साथीहरू। हेर्नुहोस् प्रगति, नेपालको कुनै कुनै ठाउँमा 3G network आउँदैन साथीहरू, 6G। अगाडि जानुभन्दा पहिला साथीहरू हाम्रो भिडियो कस्तो लागिरहेछ तपाईहरुलाई? राम्रो लागिरहेछ भने साथीहरू लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अरू साथीसम्म सेयर गर्नुहोस्। हाम्रो अर्को न्युज रहेको साथीहरू हाम्रै नेपालको, हाम्रो नेपालमा साथीहरू अब इलेक्ट्रिक बस बन्ने भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले इलेक्ट्रिक बसको अनुसन्धान र विकास गर्ने भएको छ। यसको लागि साथीहरू आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सुपर क्यापेसिटर इलेक्ट्रिक बसको अनुसन्धान र विकासका लागि इच्छुक अथवा आइडिया भएको व्यक्तिहरूलाई उहाँले इन्भाइट गर्नुभएको छ। पुनको अनुसार यो बस सानो दूरीमा चल्ने गाडी हो। यो एकचोटि चार्ज गरिसकेपछि 20 किलोमिटरसम्म हिँड्न सक्छ र यस्तो बस 10 देखि 15 वर्षसम्म सधैँ चल्ने बताएका छन्। आजको हाम्रो लास्ट न्युज रहेको छ साथीहरू नेपाल टेलिकमबाट। नेपाल टेलिकमले साथीहरू अब केही महिनामा, I think 2-3 महिनामा साथीहरू अब नेपाल टेलिकमले 5G test गर्ने भनिएको छ। यसको लागि साथीहरू सबै प्रोसेस भइसकेको छ, अब फाइनल टेस्ट गर्न मात्रै बाँकी छ। नेपाल टेलिकमका अधिकारीजीले बताउनु भएको छ। हस्त साथीहरू, आजको भिडियो यहीँ सकिन्छ। जय नेपाल।